नमस्कार, स्वाभिमानी नेपाली युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सधैँझैँ यहाँहरूमाझ नयाँ नयाँ जानकारीमूलक भिडियो ल्याएर आउने क्रममा आज पनि नयाँ जानकारीमूलक भिडियो ल्याएर यहाँहरूमाझ उपस्थित भइसकेको।
सधैँझैँ यहाँहरूमाझ कृषि पेसासँग सम्बन्धित नयाँ नयाँ विषयवस्तु प्रस्तुत गर्ने क्रममा आज पनि फेरि एउटा नयाँ विषयवस्तु प्रस्तुत गर्न गइरहेको छु। एकजना सफल कृषक व्यवसायीको बारेमा बताउन गइरहेको छु, यहाँहरूले अन्तिमसम्म सुनिदिनुहोला। महेन्द्र राजमार्ग अन्तर्गत कमल गाउँपालिका वडा नम्बर 4 मा पर्ने चुलाचुली मोडबाट 2 किलोमिटर दक्षिण झरेपछि व्यावसायिक बङ्गुर पालन फर्म युवा उद्यमी सञ्जीव कुमार राईले सञ्चालन गरेको कुलुङ बङ्गुर फर्ममा पुगिन्छ। युवा जोस जाँगरले सञ्चालित व्यावसायिक बङ्गुर पालनका लागि गतिलो उदाहरण पेश गर्नुभएका राईको साहस र हिम्मतले जो कोहीलाई पनि मोहित पार्न सक्छ। अहिले व्यावसायिक बङ्गुर पालनको सोच बनाएका उद्यमीहरूका लागि एउटा प्रेरणाको स्रोत बनेको यस फर्ममा दैनिक जसो सरदर 5 देखि 7 जनासम्म कृषकको आवागमन हुने गरेको छ। झापा जिल्ला साबिक तोपगाछी गाउँपालिका वडा नम्बर 5 हाल कमल गाउँपालिका वडा नम्बर 4मा जन्मनुभएका 46 वर्षीय युवा उद्यमी सञ्जीव कुमार राई नेपालकै पूर्वी क्षेत्रका एक उदाहरणीय कृषि व्यावसायिक हुनुहुन्छ। सुरुवातको स्थिति अत्यन्तै नाजुक आर्थिक अवस्थाको सामना गर्नुभएका राई विगत केही वर्ष यता ठूलो मेहनतका साथ सफल कृषक बन्न प्रयत्नशील हुनुहुन्छ। पारिवारिक अवस्थाका कारण सुरुवातको समयमा दुःख पीडासँग रुमलिँदै आफ्नो कृषक पेसालाई निडर रूपमा अगाडि बढाउनुभएका राई अथक प्रयासबाट आज समान अनि राष्ट्रकै नमुना कृषकको रूपमा परिचित हुनुहुन्छ। कुलुङ बङ्गुर फर्म नामक फर्मको विविध रूपमा 2061 सालबाट सुरु भए पश्चात अलि फरक ढङ्गबाट बङ्गुर पालनको थालनी गर्नुभएका राई आज बङ्गुर पालनका क्षेत्रमा एक विशेषज्ञको रूपमा समेत परिचित हुनुहुन्छ। करिब 26 कट्ठा क्षेत्रफलमा फैलिएको यो बङ्गुर फर्मभित्र हाँस पालन पनि गरेको देख्न सकिन्छ। सुरुको लगानी रु 550 रहेको यो बङ्गुर फार्मको हालको संरचना तथा यहाँ व्यवस्थित रूपमा पालिएका बङ्गुरको लागत आकलन गर्न समेत निकै मुस्किल पर्ने देखिन्छ। यस फर्ममा रहेका बङ्गुरका जातहरूमा हेम्पसायर, ल्यान्ड्रइज, योर्कसायर, ड्युरो लगायतका रहेका छन्। करिब 4 करोड लगानी भइसकेको यो कुलुङ बङ्गुर फार्मभित्र बङ्गुरको हर्रा जातबाट क्रस गरिएको भनिएको बँदेलको समेत पालन गरिएको छ। राज्यले 1.5 लाखभन्दा बढीको सङ्ख्यामा रहेका साना तथा घरेलु उद्योगहरूलाई पनि 5% ब्याजदरमा ऋण पाउने व्यवस्था गर्ने, प्रत्येक निर्वाचन क्षेत्रमा एउटा औद्योगिक ग्रामको स्थापना गर्ने, साना तथा घरेलु उद्योगलाई नयाँ प्रविधियुक्त बनाउन सहयोग गर्दै काउन्सिलिङको व्यवस्था गर्न सके साना तथा घरेलु त्यसैगरी यस्ता कुलुङ बङ्गुर फर्म जस्ता ठूला फर्म तथा उद्योगहरूले ठूलो राहत पाउनेछन्। आजको सन्दर्भमा औद्योगिक उत्पादन बढाउने, निर्यात बढाउने र रोजगारी बढाउने क्षमता भएका यी साना मझौला तथा घरेलु उद्योगलाई राज्यले स्तरीकरण गरेर सहयोग गर्न जरुरी छ। कृषि उपज तथा पशुपालनका क्षेत्रमा प्रविधिको विकास भएसँगै कृत्रिम गर्भाधानको पनि विकास भइरहेको छ। यही कुलुङ बङ्गुर फर्म हो जसले बङ्गुरको नस्ल सुधार गरी गुणस्तरीय पाठापाठी उत्पादनका लागि एआई प्रविधि अर्थात् कृत्रिम गर्भाधान गराउने ल्याबको नेपालको पूर्वी क्षेत्रमा पहिलो पटक विकास गरेको प्रविधिको क्षेत्रमा समेत निकै फड्को मारिसकेको छ। यसरी गाउँ गाउँ अर्थात् ठाउँ ठाउँमा प्रविधियुक्त तवरले सञ्चालन गरेका कृषि फर्महरूको सबै क्षेत्रमा सफलता हात नपरिरहेका अवस्थामा यो फर्म बङ्गुर पालक कृषक तथा पाल्न चाहने किसानका लागि एउटा अध्ययन केन्द्रको रूपमा लिन सकिने सम्भावना प्रचुर रहेको छ। कृषि गर्भाधान एआई प्रविधि यस फर्ममा भित्रिएसँगै फर्मबाट सेवा पुग्ने ठाउँका सम्पूर्ण कृषकलाई अब भाले बङ्गुर पाल्नुपर्ने झन्झट बेहोर्ने समस्या पनि निराकरण भएको छ। नेपाल अधिराज्यभर यहाँ उत्पादन भएका पाठापाठी निर्यात हुने हुँदा राज्यमा नस्ल सुधार भएका तथा उन्नत जातका बङ्गुरको संस्था समेत बनिरहेको छ। यस बङ्गुर फार्ममा 7 जनाले प्रत्यक्ष रोजगार गरिरहेका छन् भने यहाँ पालिएका बङ्गुरहरू निकै राम्ररी फस्टाएका देखिन्छन्। यो फार्म अवलोकन गर्न आउने जो कोही यहाँको भौतिक संरचना देखेर आश्चर्य पर्नु कुनै नौलो कुरा होइन। आधुनिक तवरले निर्माण गरिएका बङ्गुरका खोरहरूले निकै आकर्षक तथा मनमोहक दृश्यावलोकन गर्दाको मजाक नै फरक हुन्छ। कुलुङ बङ्गुर फार्ममा हाल माउ बङ्गुरलाई बढी प्राथमिकता दिएको छ, जसले गर्दा देशमा गुणस्तरीय बङ्गुर उत्पादन तथा गुणस्तरीय पाठापाठी प्राप्त गर्ने स्रोत बनेको छ। हाल यस फार्ममा 135वटा उन्नत जातका बङ्गुर तथा क्रस ब्रिडका बँदेल समेत रहेका छन्। वर्षमा करिब 18देखि 2500 सम्म उन्नत पाठापाठी उत्पादन हुने गरेको कुलुङ बङ्गुर फार्ममा मासिक खर्च 7,50,000 रहने गरेको छ। सुरुवातको अवस्थामा कृषि विकास बैङ्क मार्फत सानोतिनो ऋण सहयोग पाए पनि फर्म विकसित हुँदै गएकाले कृषि विकास बैङ्कले गर्ने लगानीले नभ्याउने भएपछि अन्य निजी बैङ्क मार्फत कारोबार गर्ने गर्नु भएका राईलाई सुरुको कृषि विकास बैङ्कको सहयोग लिनको लागि ठूलो सङ्घर्ष गर्नु परेको थियो। तर अहिले भने ऋण दिने बैङ्कको होडबाजी नै चलेको छ। वैदेशिक रोजगारीका लागि जो कोही विदेशिन लाग्यो भने बिग्रियोस् या सप्रियोस् आँखा चिम्लिएर ऋण प्रवाह गर्ने हाम्रो समाजमा सम्पन्न तथा समाजमा प्रभुत्व जमाएका व्यक्तिहरूले कृषिमा लगानी गर्ने भनेपछि कुरा सुन्नै नमान्ने तितो यथार्थता थुप्रै दृष्टान्त हाम्रो सामु यथावत छन्। सरकारी सेवा सुविधा समेत वास्तविक किसानले पाउन नसक्दा विकराल बन्न लागेको कृषि क्षेत्र सरकारी क्षेत्रबाट गरेका लगानी तथा व्यक्तिगत रूपमा सञ्चालन गरेका कृषि तथा पशु फर्महरू वास्तविक बनेको देखिन्छ। केही समय भारतले लगाएको नाकाबन्दीको असर खेप्नुभएका राईको बङ्गुर पालन व्यवसाय विगत 5 वर्षदेखि उत्तिकै रफ्तारमा अगाडि बढेको छ। यसै सन्दर्भमा समय परिस्थितिको गतिमा अगाडि बढ्ने क्रममा व्यवसायिक कृषि उद्यमी सञ्जीव राई चाँडै बङ्गुरको मासुका परिकारहरू प्याकेजिङ गरेर बजारमा ल्याउने तयारीमा समेत जुट्नु भएको छ। कृषि उत्पादन प्रणालीलाई आधुनिक, सघन, प्रतिस्पर्धी एवं व्यवसायमूलक बनाउन आवश्यक पर्ने उद्यमशीलता, व्यवसाय प्रवर्धन, बजार विकास, भौतिक संरचना तथा बजार सूचना सम्बन्धी नीति र आन्तरिक बजार तथा निर्यात प्रवर्धनमा जोड दिएर नेपालको कृषि जगतलाई मजबुत बनाउने हो भने कृषि जगतमा नेपालको नयाँ क्रान्ति ल्याउन सक्छ। कृषि क्षेत्र अन्य क्षेत्रभन्दा कठिन तथा गहन विषय पनि हो। यसकारण यस क्षेत्रमा नयाँ सोच र विचार तथा नयाँ प्रविधि भित्र्याएर व्यावसायिक रूपमा यसको समुचित विकास गर्न जरुरी छ। राज्यले बङ्गुर पालन, गाई पालन, भैँसी, कुखुरा, माछा तथा बेमौसमी तरकारी लगायतका उत्पादन क्षेत्रमा 40-50वटा नमुना योजनाहरू बजेटले घोषणा गरी यसमा साझेदारी सहकारी मार्फत उत्पादन गर्ने किसानलाई अनुदान दिने व्यवस्था गर्नुपर्दछ। त्यसै प्रकारले सरकारले प्रदान गरेका 5% सस्तो ऋण गाउँघरमा रहेका कृषक सहकारी बैङ्क तथा लघुवित्त संस्थाहरू र गाउँघरमा रहेका सरकारी संस्थाहरू समेतका माध्यमबाट वास्तविक किसानले यो सुविधा पाउने व्यवस्था हुनुपर्दछ। यसको साथै गाउँघरमा गरिबको रेखामुनि रहेका जनसमुदाय, ग्रामीण महिला, सुकुम्बासी, कमैया, हलियालाई आबद्ध गरी गाउँमा हुने कृषि उत्पादन कार्यमा संलग्न गराउने सहकारीलाई व्यवसाय सुचारू गर्न सरकारले बिउ पुँजी अनुदान दिने घोषणा गर्नुपर्दछ। यसले गाउँघरमा रोजगारी बढाउँछ अनि त्यसै सँगसँगै उत्पादनमा पनि वृद्धि हुन्छ। समग्र अर्थतन्त्रमा पनि नयाँ गति लिन्छ। नेपालले कृषि उत्पादन बढाउने, गाउँघरमा रोजगारी बढाउने सबै उपायको अवलम्बन गर्न जरुरी छ।
यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो अक्षरले सब्सक्राइब लेखिएको बटनमा थिच्नुहोस् र सँगै आउने यो बेल आइकनलाई पनि एक क्लिक गर्नुहोस्। यसो गर्दा तपाईको पैसा लाग्दैन र हामीले यो च्यानलमा नयाँ नयाँ भिडियोहरू अपलोड गर्ने बित्तिकै यहाँहरूले।